बिजय नगर र रिले प्रशारण 89.1 मेघाहर्ज माई थाप्ला बाट प्रशारण भइरहेको साँझ 7 बजेको खुला खबरमा म टीएस आचार्यको नमस्कार। तपाईले हामीलाई रेडियोसँगै फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। आजको खुला खबरभित्र सिजामा दाउरा काट्दै रुखबाट खसेकी महिलाको अवस्था गम्भीर, अस्पतालले रिफर गर्यो, बाहिर लैजाने रकम नभएको कारण कठिनाई, सहयोगको लागि अपील। पूर्व सांसद महतद्वारा आगामी निर्वाचनमा नयाँ सहकर्मीलाई साथ दिने बाचा, पार्टीमा पहिले सार्वजनिक पद धारण गरिसकेका बाहेकका नयाँ उम्मेद्वार हुनुपर्नेमा जोड। जुम्लाको चन्दनाथ बहुउद्देशीय सहकारी संस्थाले काठमाडौँमा पनि सञ्चालन गर्यो अर्गानिक कोसेली घर। कोसेली घरमा कर्णालीमा उत्पादित अर्गानिक रैथाने कृषिजन्य उत्पादन बिक्री वितरण गरिने। नागब गमगढी लोकमार्गका पाउ पुल निर्माण अलपत्र, हुम्ला अस्पतालमा बायोमेडिकल ल्याब स्थापना। जेनजीसँग भएका सम्झौता अनुमोदन गर्ने सरकारको निर्णय, एक वर्षमा 1 करोड़ 25 लाखले लिए बीमा मार्फत स्वास्थ्य सेवा। र म्यानमारको सैन्य सरकारले अस्पतालमा गरेको हवाई आक्रमणमा 30 जनाको ज्यान गयो। राष्ट्रिय लीगको विजेताले 50 लाख रुपियाँ पुरस्कार पाउने।
सुलटी बाटेर आयो कानाची हेरेर मनी लायो कानाची।
मङ्सिर महिना आइगो, छोरा बिहा गरौँ न भन्यौ, कहाँ जाने होला त? सुना लुना नापा नापा बिछी खिची हालु न भन्यौ, त्यहाँ पाउजु कहाँ जाने होला त? यी बड्डा पनि भाइ मतलबै गर्दैनन्।
म पनि माइली तिलहरी बनाउला भन्यौ, बजार कहाँ नजिक होला त?
हाल्दिउला त भन्याउ त, कहाँ पाइन्छ कहाँ पाइन्छ बजार मन काहीँ पनि थाहा नै, गएपछि हरिएछ छु कहाँ होला त त्यो घर बड्डीले गरगहना हाल्यो भनेर भलो अक्क दिक्क लाग्यो।
तिमीहरू नै यति पनि थाहा नै, हाई स्कुल लाइनमा रहेको मास्टर सुनचाँदी पसल छ त, त्यहीँ जान्नौ।
म न थाहै छैन, तैँले भनिस् म तैँ जाउँला।
सापा।
हजुर, हाम्रा विशेषताहरू
हामी कहाँ
तिलहरी, बीज, नौगेडी, झाला, औटी, बाला, सिक्री आदि गरगहनाहरू बनाइन्छ।
हामी कहाँ नम्बर 1 सुन चाँदीका गरगहना दक्ष तथा अनुभवी कालीगरद्वारा मर्मत गरिनुका साथै किनबेच पनि गरिन्छ। साथै गरगहना साटफेर पनि गरिनुका साथै पुराना गरगहना मर्मत पनि गरिन्छ।
प्रोप्राइटर धनसिंह सुनार,
व्यवस्थापक राम सुनार।
सम्पर्क मोबाइल नम्बर
9848 38 48 13 र 9763 90 60 24।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
नष्ट सुनचाँदी पसल, चन्द्रनाथ नगरपालिका, वडा नम्बर 4, हाई स्कुल लाइन, जुम्ला।
सुलटी बाटेर आयो कानाची हेरेर मनी।
खुला खबर अब विस्तारमा। सिजा गाउँपालिका 2 निवासी चुलेल गाउँ निवासी 24 वर्षीय उब्जा ओटको रुखबाट दाउरा काट्दै गर्दा 4 महिने शिशुसहित खसेर शिशुको मृत्यु भएको छ। आमा उब्जी गम्भीर घाइते भएपछि अहिले कर्णाली प्रतिष्ठानमा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि ल्याइएको छ। उस अस्पतालको आईसीयू कक्षमा उपचार भइरहेको छ। उनी अहिले अचेत अवस्थामा भएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाले जानकारी दिएको छ। प्रतिष्ठानले बिरामीलाई थप सुविधाजनक स्थानमा लैजान रिफर गरिसकेको बताएको छ। तर आर्थिक अभावले जिल्ला बाहिर लिन कठिन भएको परिवारले जानकारी दिएको छ। गम्भीर बिरामीलाई संकटबाट लिन कठिन छ। जहाजबाट लिन 3 देखि 4 जना सम्मको सिट चाहिन्छ। परिवारलाई एकातिर 4 महिनाको नवजात शिशुको ज्यान गएको शोक छ। अर्कोतिर गम्भीर बिरामी उब्जाको उपचार कसरी गर्ने भन्ने समस्या भएको छ। गम्भीर बिरामी उब्जाको उपचारका लागि आर्थिक सहयोग गर्न अपील गरिएको छ। उनका भाइ अग्रतिरुवाले कसरी उपचार गर्ने तनाव भएको अस्पतालमा बताएका छन्। स्थानीय धीरबहादुर ओडले बिरामी बचाउनु पर्ने भएकोले आर्थिक संकलन शुरू गर्न आवश्यक रहेको बताएका छन्। उनले सानो सहयोग मानिसको जीवन बचाउने भएकोले सबैले सहयोग गर्न आवश्यक रहेको बताएका छन्। आर्थिक सहयोगका लागि कृषि विकास बैंक धीरबहादुर ओडको 072 89 050 46 9 33 019 मा जम्मा गर्न सकिनेछ। यस खाताको क्यूआर कोड समेत उपलब्ध रहेको छ।
नेपाली कम्युनिस्ट पार्टी जुम्लाका नेता तथा पूर्व सांसद गजेन्द्र बहादुर महतले आगामी निर्वाचनमा नयाँ साथीहरूको झोला बोक्ने धारणा सार्वजनिक गरेका छन्। उनले आफ्नो सोशल मिडिया धारणा सार्वजनिक गर्दै भनेका छन्, जुम्ला जिल्लाका धेरैभन्दा धेरै पार्टी कार्यकर्ताहरूले मलाई बारम्बार पार्टीमा सक्रिय हुनका लागि सुझाव सल्लाह दिनु भएको छ, त्यसको लागि धन्यवाद। उनले भने, स्मरण रहोस्, म नेपाली कम्युनिस्ट पार्टीकै कार्यकर्ता हुँ र सदा रहिरहने प्रतिबद्धता व्यक्त गर्दछु। तपाईहरूलाई अवगत नै होला, 2074 सालको निर्वाचनमा विजयी भए लगत्तै मैले प्रष्ट रूपमा बोलिसकेको थिएँ कि यो पार्टी कसैको पेवा होइन। यो पटक मेरो झोला बोकेर तपाईहरूले मलाई विजय गराउनु भयो, अर्को पटक म उम्मेद्वार हुँदैन। पार्टीको हिजो सार्वजनिक पद धारण गरिसकेका साथीहरू बाहेकका नयाँ साथीहरू उम्मेद्वार हुनुपर्छ, उनले भनेका छन्। म ती नयाँ साथीहरूको मात्र झोला बोक्छु भनेर प्रश्न भनेको पनि थिएँ। मैले बोलेकै अनुसार 2079 सालमा माननीय मन्त्री भएर सार्वजनिक पद धारण गरिसकेको व्यक्तिको झोला बोकिन उनले भनेका छन्। अर्को कुरा पनि स्मरण रहोस् कि हाम्रो पार्टीको सामान्य प्रचलन अनुसार पार्टी इन्चार्ज नै आगामी निर्वाचनमा उम्मेद्वारको दावेदार हुने गरेकोले मैले पार्टी इन्चार्ज पनि सहर्षका लागि त्यागेको कुरा प्रष्टै छ। मैले प्रश्न भन्नै पर्छ, हाम्रो जिल्लामा पुराना र धेरै पटक सार्वजनिक पद धारण गरी सकेका व्यक्तिको ठाउँमा नयाँ युवा साथीहरू पार्टीको जिम्मेवारीमा पदमा आउनुहुन्छ। आगामी निर्वाचनमा उम्मेद्वारीको तयारी गर्नुहुन्छ भने म अहिले र आजकै दिनबाट सक्रिय हुन तयार छु। यदि पार्टीको जिम्मेवार पद र आगामी निर्वाचनको उम्मेद्वारीको ठेक्का पनि उनै पुराना व्यक्तिले लिने हुन् भने म पार्टीमा सक्रिय पनि हुँदैन र पुरानाका झोला पनि बोक्दैन, उनले सामाजिक सञ्जालमा भनेका छन्। यो मेरो भनाइ र बुझाइ सायद जेनजी आन्दोलनको मर्मसँग पनि मेल खाने देख्छु। साथै वर्तमान अवस्थाको माग पनि हो। राजतन्त्रको जरा उखेलेर देशमा गणतन्त्र आइसक्दा पनि पुरानै ढुङ्गो पुज्ने, पार्टीको जिम्मेवार पनि लिन नसक्ने, उम्मेद्वारी पनि हुन नसक्ने र ती पुराना खाइपाई आएकाकै गुणगान गाउनुहुन्छ भने म त्यो गर्न कुनै पनि हालतमा तयार छैन, उनले भनेका छन्। उनले अन्तमा भनेका छन्, मेरा बलबुताले भ्याएसम्म ती मै खाउँ, मै लाउँ, मै सुखशैल गरौँ, अरू सबै मेरा दोष दास भइराखुन् भन्ने व्यक्तिको गुना हानेर छाड्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। जुम्लामा केन्द्रीय कार्यालय रहेको चन्दनाथ बहुउद्देश्य सहकारी संस्थाले काठमाडौँमा चौथो आउटलेटका रूपमा अर्गानिक कोसेली घर सञ्चालनमा ल्याएको छ। बिहिबार राष्ट्रिय सहकारी महासंघका अध्यक्ष रमेश प्रसाद पोखरेलले काठमाडौँ महानगरपालिका 11 भद्रकालीमा कोसेली घरको उद्घाटन गरेका छन्। कोसेली घरमा कर्णालीमा उत्पादित अर्गानिक रैथाने कृषिजन्य उत्पादन राखिएको छ। यसअघि जुम्ला सदरमुकाम खलंगा, सुर्खेत विमानस्थल र नागम बजारमा मिनी मार्केट खोलेर सञ्चालनमा ल्याइसकेको सहकारीले बिहिबारदेखि काठमाडौँको कोसेली घर खोलेर सुपथ मूल्यमा कृषि वस्तुको किनबेच शुरू गरेको हो। कर्णालीमा उत्पादित रैथाने अर्गानिक कृषि वस्तुको संरक्षण, प्रवर्धन र बजारीकरणमा टेवा पुर्याउने हेतुले कोसेली घर खोलेको सहकारीका कार्यकारी प्रमुख ऋषिराम पाण्डेले जानकारी दिएका छन्। अहिले चन्दनाथ सहकारीमा 22,000 भन्दा धेरै सदस्य छन्। उनीहरूले नगदको सट्टा आफूले उत्पादन गरेको चामल मिनी मार्केटमा दिएर पनि बचत गर्न सक्छन्। अहिले किसानले आफ्नो उत्पादन सिधै मिनी मार्केटमा ल्याएर पनि बेचिरहेका छन्। कोसेली घरमा मार्सी चामल, सिमी, चिनो, कागुनो, चिया, टिमुर, मह, गहत र रैथाने राडीपाखी, खरायोको टोपी, लिउ, शिलाजित, कोदो, जिम्बु, टिमुर, जौको सातु, फापरको पिठो, ओखर, भटमास लगायत कर्णालीमा उत्पादन भएका 42 भन्दा बढ़ी प्रकारका खाद्य वस्तु राखिएको छ। नागम गमगढी लोकमार्ग अन्तर्गत जुम्लाको कनका सुन्दरी गाउँपालिकादेखि मुगुको छायानाथ रारा नगरपालिका 12 सम्म 3वटा पक्की पुलको निर्माण अलपत्र परेको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण सम्झौता भएको 4 वर्ष बितिसक्दा पनि निर्माण हुन सकेको छैन। उक्त पुल अलपत्र हुँदा सवारी साधन आउजाउमा कठिनाई भएको छ। सड़क डिभिजन कार्यालय जुम्लाले 2078 फागुन 9 गते हिम सगरमाथा कन्स्ट्रक्सन प्रणालीसँग 32 करोड़ 68 लाख 92 हजार रुपैयाँमा सम्झौता भएको थियो। उक्त कम्पनीले कालिका खेतु, बाजागाड, विष्टबाडा, रोकायबाडा, पिना, झ्यारी खोला, गमघाट खोला, लुम्स, गोठीजिउला, त्यसैगरी काठे खोलासम्म नागमा गमगढी लोकमार्गको नदी र खोला खण्डमा पर्ने 10वटा पक्की पुलको निर्माण 2082 भदौ 8 भित्र काम सम्पन्न गर्ने जिम्मा लिएको थियो। सड़क डिभिजन कार्यालयका जुम्लाका प्रमुख दिपेन्द्र चौधरीका अनुसार उक्त निर्माण कम्पनीले हालसम्म 7वटा पुल मात्र सम्पन्न गरेको छ। कालिका खेतु, गोठीजिउला र लुम्स खोला गरी 3वटा पुल निर्माण गर्न बाँकी रहेको उनले जानकारी दिएका छन्। यी पुल निर्माण गर्नलाई निर्माण कम्पनीले समयावधि थम्नलाई कार्यालयमा निवेदन दिएको कार्यालय प्रमुख चौधरीले जानकारी दिएका छन्।
लोकमार्गका साइट इन्जिनियर वीरबहादुर जीटीले निर्माण प्रणालीले हालसम्म नागमा गमगढी लोकमार्ग अन्तर्गत पर्ने जुम्लाको कनका सुन्दरी गाउँपालिकाको बाजा गाड, विष्टबाडा, रोकाईबाडा, कालिका खेतु, पिना, झ्यारी खोला, गमघाट खोला र काठे खोलासम्म दायाँ बायाँ पिलरको काम मात्र भएको बताएका छन्। अन्य खण्डमा कुनै पनि काम नभएको जानकारी उनले दिएका छन्। पक्की पुल निर्माणको ढिलासुस्ती भएका कारण लोकमार्ग अन्तर्गत पर्ने तीनवटै पक्की पुलको निर्माण सम्बन्धित निर्माण प्रणालीले काम नगर्दा नदी र खोलामा आउजाउ गर्ने 4 पाङ्ग्रे र 2 पाङ्ग्रे साधनलाई शास्ति भएको गाडी चालक पुष्प ओलीले बताएका छन्। खुला खबरमा अब कर्णाली प्रदेश खबर। नेपाली कांग्रेसको 15औं राष्ट्रिय महाधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म हुँदैछ। महाधिवेशनको मिति तय भएसँगै नेता तथा कार्यकर्ताहरू त्यतातर्फ केन्द्रित भइसकेका छन्। विशेष गरी कांग्रेसको नेतृत्वका लागि थुप्रै नेताहरूबीच प्रतिस्पर्धा हुने देखिएको छ। अन्य पदाधिकारीतर्फ पनि आकांक्षीहरू बिस्तारै खुल्दै गइरहेका छन्। महाधिवेशनमा कर्णाली प्रदेशबाट पनि पदाधिकारीका लागि पूर्णबहादुर खड्का, हृदयराम थानी, जीवन बहादुर शाही र युवा नेता भूपेन्द्र जङ शाहीले तयारी थालेका छन्। यी नेताहरूमध्ये अहिलेका कार्यवाहक सभापति खड्का र जीवन बहादुर शाही संस्थापन पक्षका हुन् भने थानी र भूपेन्द्र जङ शाही इतर पक्ष अर्थात शेखर कोइराला समूहका हुन्। केन्द्रमा संस्थापन र इतर पक्ष भने जस्तै कर्णालीमा संस्थापन पक्षका प्रमुख नेता पूर्णबहादुर खड्का नै हुन् भने इतर पक्षका नेता थानी हुन्। यी दुवै नेता सुर्खेत निवासी हुन्। खड्का र थानी पक्षबीच कर्णालीमा कडा आन्तरिक प्रतिस्पर्धा हुने गरेको छ। कुनै बेला थानी पक्षको दबदबा रहेको कर्णालीमा 14औं महाधिवेशनसम्म आउँदा खड्का पक्षले साख भत्कायो। आसन्न महाधिवेशनमा गुमाएको साख फर्काउने दाउमा छन् थानी पक्ष। स्वास्थ्य सेवा कार्यालय अन्तर्गतको जिल्ला अस्पतालमा बायोमेडिकल ल्याब स्थापना गरिएको छ। जिल्लाभरका स्वास्थ्य चौकी र जिल्ला अस्पतालमा भएका उपचारका लागि आवश्यक उपकरणका मर्मतका लागि उक्त ल्याब स्थापना गरिएको। अस्पतालमा प्रयोग हुने उपकरणका लागि मर्मत गर्न अति आवश्यक पर्ने बायोमेडिकल ल्याब स्थापना भएर सुचारू भएको स्वास्थ्य सेवा कार्यालय का प्रमुख चिकित्सक उमाकान्त तिवारीले बताएका छन्। कार्यालयको एउटा कोठामा सो ल्याब स्थापना गरेर सञ्चालनमा ल्याइएको बिरामीको उपचार अस्पतालमा भए जस्तै अब यसको स्थापनाले अस्पतालमा प्रयोग हुने जति पनि उपकरणको मर्मत सम्भार पनि जिल्लामै हुने कार्यको ग्यारेन्टी भएको छ। 2 वर्ष अगाडिदेखिको प्रयासले हाल आएर सार्थकता पाएको उनले बताएका छन्। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि कर्णाली प्रदेशमा 26,000 नयाँ मतदाता थपिएका छन्। निर्वाचन घोषणापछि निर्वाचन आयोगले मतदाता नामावली दर्ता र अद्यावधिकका लागि खोलेको समयमा 26,635 मतदाता थपिएका हुन्। प्रदेशमा यसअघि 10,06,834 मतदाता भएका प्रदेश निर्वाचन अधिकारी लाल बहादुर गुरुङले जानकारी दिएका छन्। उनका अनुसार नयाँ थपिएका मतदाता विवरण सार्वजनिक गरिसकिएको छ। यो पटक अनलाइनबाट मतदाता नामावलीमा नाम दर्ता गर्नेको संख्या बढेको छ। फोटो र औंठा छापसहित राष्ट्रिय परिचय पत्रको विवरणका आधारमा आयोगले अनलाइनबाट नाम दर्ता गराउने व्यवस्था आयोगले मिलाएको थियो। कर्णालीमा 17 देखि 25 वर्ष उमेर समूहका 80% बढीले मतदाताका लागि आवेदन दिएका छन्। प्रदेश निर्वाचन कार्यालयका अनुसार सुर्खेतमा 7,362 नयाँ मतदाता थपिएका छन्। दैलेखमा 3,626 थपिएकोमा रुकुम पश्चिममा 2,840 थपिए। यस्तै डोल्पामा 1,007, जुम्लामा 3,036, मुगुमा 774 र हुम्लामा 824 मतदाता थपिएका छन्। कालीकोटमा 1,736 नयाँ मतदाता थपिएका छन्। यस्तै जाजरकोटमा 2,210 जना मतदाता थपिएका छन् भने सल्यानमा 3,180 मतदाता थपिएका छन्। केन्द्रीय जेनजी संयोजक अनिल बानियाले पछिल्लो समय मुगु जिल्लामा गरेका अनेकौं पहल र उदाहरणीय कामसँगै स्थानीय सेवा सुविधा विस्तारमा उल्लेखनीय प्रगति भएको छ। बानियाका अनुसार छायानगरा नगरपालिका अन्तर्गत गमगढी बजारमा रहेको मालपोत कार्यालय, नापी कार्यालय र इलाका प्रशासन कार्यालयका कार्यालयमा केही समयभित्रै खत्याड गाउँपालिकामा स्थानान्तरण गरी सेवा सञ्चालन गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। यससँगै अब खत्याडका स्थानीयले जिल्ला सदरमुकाम गमगढीसम्म 2 दिनको पैदल यात्रा गर्नुपर्ने बाध्यता समाप्त हुने भएको छ। डोल्पाको उत्तरी क्षेत्रमा पर्ने उपल्लो डोल्पामा सशस्त्र प्रहरीको सीमा सुरक्षा बल बीओपी स्थापना गर्न बाटो खुलेको छ। डोल्पो बुद्ध गाउँपालिका 6 मा पर्ने फाल गाउँमा निशुल्क जग्गा प्राप्त भएसँगै बीओपी स्थापना गर्न बाटो खुलेको हो। नेपाल चीन सीमावर्ती क्षेत्रमा पर्ने मोरिमला नाका नजिक पर्ने फालगाउँमा बीओपी स्थापना गर्न 2235 वर्गमिटर जग्गा प्राप्त भएको सशस्त्र प्रहरी नायब उपरीक्षक दीपक राज भट्टले जानकारी दिएका छन्। सल्यानको कपुरकोटदेखि रोल्पाको कोइला सड़क खण्डमा चुनढुङ्गा बोक्ने टिप्परहरू बन्द गर्दै स्थानीयहरू आन्दोलित भएका छन्। वर्षौंदेखि देखिएको अत्याधिक धुलो, सड़कको जीर्ण अवस्था, खाल्डाखुल्डी र भारी टिप्पर आवाजातका कारण स्थानीय जीवन, स्वास्थ्य र बालबालिकाको सुरक्षामा गम्भीर असर परेको भन्दै फेरि स्थानीयहरू निर्णायक कदमका लागि भन्दै आन्दोलित बनेका हुन्। बिहिबार बिहानैदेखि टिप्पर सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको र अटेर गरेमा सयौंको संख्यामा स्थानीयहरू सड़कमै उत्रने मिलन बजार व्यवस्थापन समितिका अध्यक्ष अमर बहादुर विकले बताएका छन्। 16 दिने लैंगिक हिंसा विरुद्धको अभियान अन्तर्गत अन्तिम दिन आमा समूह र प्रहरी बीच देउडा नाच आयोजना गरिएको छ। लैंगिक हिंसा विरुद्ध आमा समूहका सदस्यलाई सक्रिय बनाउन र चेतना फैलाउन प्रहरीले देउडा नाचमा सहभागिता जनाएको हो। प्रहरी र आमा समूहका महिला सदस्यले हिंसाको सबै कुरा कानूनले वर्जित गरेका कारण त्यस विरुद्ध लाग्नुपर्ने सन्देश दिने देउडा गीत गाएर नाचेका थिए। प्रहरीले यसरी सार्वजनिक कार्यक्रममा आमा समूहका सदस्यसँग देउडा गीत पहिलो पटक गाउने कार्य गरेको हो। लैंगिक हिंसा विरुद्ध हुने कुनै पनि कार्य प्रहरीलाई जानकारी गराउन पनि देउडा गीत मार्फत आग्रह गरिएको थियो। महिलाले पनि गीत मार्फत त्यस्ता हिंसाजन्य अपराध गाउँघरमा भए त्यसको जानकारी गराउने प्रतिबद्धता जनाएको छ। स्थानीय क्षेत्री, दलित र लामा समुदायका महिला पनि एउटै लाइनमा देउडा गाउन प्रहरीसँग लागेका थिए। प्रहरी आफ्नो वर्दीमा र महिला आफ्नो परम्परागत पोसाकमा सजिएका थिए। प्रहरी र स्थानीय महिला बीच यो नयाँ प्रयास गरिएको हो। खुला खबरमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेल खबर बाँकी नै छन्। अब एकैछिन व्यापारिक विश्रामको पालो।
उदय चिसो भएको दिदाई, उदय चिसो भएको, चिसो भएको।
क्या पनि कराउनु हो त, तर आफ्नो घर राख्या सुन चोरी गया कस्तो चिन्ता लागेको छ, त्यही कराएछ पर बुढो।
तिमीहरूका दुई भाइ बिना के खलबल खलबल गरिकन के भन्नौ गाउँमै फर्किने गरी?
अँ दाइ, पर घर क्या राख्या सामान सुन अनि तल भान्साकुँडा भाँडाकुँडा सबै चोरी हुन लाग्या। पर बजार गइकन सीसीटीभी क्यामेरा ल्याउन भन्यौ, यो रणको पनि हुन छ, पर हिटर ल्याउनु छ, कहाँ जाने होला त? आज बजार जाने छ, मैले केही थाहा पाएन।
तरी घर खल्ल बल्ल गर्नुभन्दा माथि टुँडिखेला माथिल्लो गेटनिर आइक्यू सर्कुलेन्स छ, ताई जान्नौ? तिमी दुईजनाको समस्या त्यही समाधान हुन्छ।
ल ताई जाउँ दिदाई, ताई जाउँ, चिसो पनि भएको, सबै सामग्री ताई पाइने भएपछि ताई जाउँ है।
बाँकी
हाम्रा विशेषताहरू।
हामी कहाँ electronic jug, electronic heater, CC camera जडान गर्नुका साथै
हजुर, हामी कहाँ विभिन्न खालका CC camera, laptop, desktop, inverter, power supply, बिग्रेका फ्रिजहरू मर्मत गरिनुका साथै होम डेलिभरीको पनि व्यवस्था गरिएको छ।
प्रोप्राइटर
सुनिल काफ्ले।
सम्पर्क mobile number
98 58 48 48 00।
IQ सर्कुलेन्स,
Tundikhel line, Jumla बजार।
एकचोटि सेवा गर्ने मौका अवश्य दिनुहोला। हामी तपाईको लागि प्रतीक्षा गरिरहेका छौँ।
दुई चार बोतल नपिए छुँदै छुँदैन।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसंगमा सुरुमा राष्ट्रिय खबर। जेनजी प्रतिनिधिसँग भएको सम्झौतालाई अनुमोदन गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले सम्झौतालाई अनुमोदन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। 6 महिनाभित्र निर्वाचन गराउने मुख्य कार्यदेशसहित गठित अन्तरिम सरकारले संविधान संशोधनसम्मका दीर्घकालीन महत्वका विषय समेटेर बुधबार जेनजी प्रतिनिधिसँग 10 बुँदे सम्झौता गरेको छ। उक्त सम्झौतालाई अनुमोदन गर्दै मन्त्री परिषदले अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको हो।
जाडो बढ्यो आछुछु भयो कुचु।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि नवनियुक्त राजदूतहरूले आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका छन्। राष्ट्रपति भवनमा बिहिबार आयोजित छुट्टा छुट्टै विशेष समारोहमा उनीहरूले आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। नेपालका लागि उज्बेकिस्तानका राजदूत सरदोर मिर्जायुसुपोभिच रुस्ताम बायेभिच, रोमानियाकी राजदूत सेना लतिफ, ताजिकिस्तानका राजदूत लुकमोर बोबोकालोन्जोदा, आइसल्याण्डका राजदूत बेनेडिक्ट हेयो स्कुलदसन र क्युबाका राजदूत हुआन कार्लोस मार्सान अगुइरोले ओहदाको प्रमाणपत्र बुझाएका हुन्। भिजिट भिसा तस्करी प्रकरणमा नेपाल सरकारका सहसचिव तीर्थराज भट्टराई र शाखा अधिकृत यज्ञ अर्यालसहित 6 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भट्टराई र अर्यालसहित 6 जनालाई प्रतिवादी बनाएर बिहिबार विशेष अदालतमा मुद्दा दायर गरिएको छ। भिजिट भिसामा विदेश जाने नेपाली यात्रुबाट रकम असुलेको आरोपमा उनीहरूमाथि अख्तियारले अनुसन्धान गरेको थियो। सहसचिव भट्टराई 7 जेठ 2082मा विमानस्थलबाटै पक्राउ परेका थिए। उनी त्यतिबेला विमानस्थल अध्यागमन प्रमुख समेत थिए। नेपाली कांग्रेसको क्रियाशील सदस्यता व्यवस्थापन समितिले 29 मक्सिरको मध्यरातमा सदस्यता नवीकरण प्रविष्ट गरिने प्रणाली लक गर्ने भएको छ। महामन्त्री गगन थापा र संयोजकत्वमा रहेको समितिको बिहिबार बसेको बैठकले 29 मक्सिर राति 12 बजेदेखि क्रियाशील सदस्यता नवीकरण प्रविष्ट गर्ने प्रणाली लक गर्ने निर्णय गरेको हो। समिति सदस्य प्रकाश रसाइली स्नेहीले भने मक्सिर 29 गते राति 12 बजे सिस्टम लक हुन्छ, त्यसपछि जिल्लाले इन्ट्री गर्न पाउँदैनन्। कुवेत लामो समयदेखि नेपाली महिलाहरूका लागि आकर्षक वैदेशिक रोजगार गन्तव्यको रूपमा स्थापित हुँदै आएको छ। यद्यपि घरेलु कामदारको वास्तविक तथा आधिकारिक तथ्याङ्क प्राप्त गर्नु निकै कठिन छ, किनकि ठूलो संख्यामा महिलाहरू अवैध वा अनौपचारिक माध्यमबाट कुवेत पुगेका पुर्याइएका छन्। पछिल्लो एक दशक 2015 देखि 2025मा कुवेतमा नेपाली घरेलु कामदारको संख्यामा निकै उतार चढाव देखिए पनि समग्र रूपमा वृद्धि भएको नै देखिन्छ। वैदेशिक रोजगार विभाग मार्फत आधिकारिक श्रम स्वीकृति लिनेहरूको संख्या प्रतिबन्ध र फुकुवाले गर्दा अस्थिर रहँदा अवैध बाटो लागेको संख्या स्थिर रूपमा बढेकै अनुमान गर्न सकिन्छ। दूतावास तथा अन्य सरकारवाला संस्थाहरूका आँकडाले हाल कुवेतमा करिब 60,000 देखि 65,000 बीच नेपाली घरेलु कामदार कार्यरत रहेको देखाउँछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारको कुनै कानूनी हैसियत नभएको बताएका छन्। प्रेस चौतारी नेपालले आज काठमाडौँमा आयोजना गरेको सम्पादकहरूसँगको संवाद कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले अहिलेको सरकार कसैले टपक्क टिपेर टाँसिदिएको सरकार भएको बताएका छन्। यो फेद्न टुप्पोको सरकार हो। उनले भने कसैले ल्याएर टाँसिदिएको सरकारको ताउर माउर देख्दा आफू आश्चर्यमा परेको ओलीले बताएका छन्। नाग पञ्चमीतिर गोबर लगाएर नाग टाँसे जसरी कसले ल्याएर टाँसिदिएको सरकार हो, यहाँ नागको फोटो कसले टाँस्यो खोज्दैछु म, उनले भनेका छन्। ओलीले सरकार र जेनजी बीच भएको सहमतिलाई कलाविहीन नाटकको संज्ञा दिएका छन्। त्यो कलाविहीन नाटकको पटाक्षेप कलाविहीन तरिकाले भएको उनले स्पष्ट पारेका छन्। कसैले भोट नहालेको सरकारले व्यवस्थाको बारेमा सहमति गर्ने कुनै हैसियत नराख्ने उनले बताएका छन्। अघिल्लो आर्थिक वर्षमा 1 करोड 25 लाखले अस्पतालमा पुगेर स्वास्थ्य सेवा लिएका छन्। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेका अनुसार औसतमा एउटै मान्छे 5 पटक अस्पताल गएर सेवा लिएको देखिन्छ। 25 लाख मान्छेले एकपटक मात्र अस्पताल पुगेर सेवा लिएका छन्। स्वास्थ्य बीमा बोर्डले आयोजना गरेको एक कार्यक्रममा उनले अस्पतालमा गएर स्वास्थ्य बीमा कार्यक्रम मार्फत सेवा लिनेको संख्या ठूलो मात्रामा बढेको बताएका छन्। काफ्लेका अनुसार यो तथ्याङ्क प्रत्येक वर्ष बढ्दै गएको छ। कार्यकारी निर्देशक काफ्लेले गुणस्तरीय सेवा बढाउन र लागत घटाउन नेपालमा स्वास्थ्य बीमाले नै निर्णायक भूमिका खेल्ने समेत बताएका छन्। कञ्चनपुरको बेलडाँडी गाउँपालिकामा जग्गाधनी प्रमुख प्रशासकीय अधिकृत सहितका कर्मचारीहरूको मिलेमतोमा हुँदै नभएको घर देखाएर बैंकबाट झण्डै 34 लाख रुपियाँ ऋण निकालेको पाइएको छ।
बेलडाँडी 2 का शान्तिनाथले कुनै संरचना नभएको जग्गामा घर छ भन्ने झुटा विवरण पेश गरी लक्ष्मी सनराइज बैंकबाट ऋण लिएको र उक्त कार्यमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पदमराज जोशी सहित का कर्मचारीले सहयोग गरेको देखिएपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको। गाउँपालिकाको घर नक्सा पास अभिलेखीकरण सम्बन्धी कुनै मापदण्ड कानून निर्माण समेत नगरेको अवस्थामा प्रमुख प्रशासकीय अधिकृत जोशीले भवनको नक्सा अभिलेखीकरण घर नक्सा प्रमाणित गरी झुटा विवरण उल्लेख गरी गलत कामकाज तयार पारेको देखिएकोले अख्तियारले जानकारी दिएको छ। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले पछिल्लो 10 वर्षमा स्वास्थ्य तथा शिक्षा जस्ता आधारभूत क्षेत्रमा बजेट घटेको बताएका छन्। काठमाडौँमा बिहिबार आयोजित कार्यक्रममा अर्थमन्त्री खनालले स्वास्थ्य क्षेत्रमा बजेट कटौती हुनु राम्रो नभएको बताएका छन्। देशको समग्र राजस्व संरचनामा वृद्धि भए पनि स्वास्थ्य तथा शिक्षा क्षेत्रमा बजेट घटेको उनको भनाइ छ। सरकारले कतारलाई उपहार दिने भनिएका चितवन राष्ट्रिय निकुञ्जमा रहेका दुईवटा हात्तीलाई आउँदो पुस 2 गते चार्टर विमानबाट पठाउने तयारी भएको छ। पुस 1 गते बिहान चितवन निकुञ्जमा निर्माण गरिएका दुईवटा फलामे खोरमा राखेर 6 वर्षको खगेन्द्र प्रसाद भाले र 7 वर्षकी रुद्रकली पोथीलाई चितवन नवलपरासी हुँदै महेन्द्र राजमार्गबाट भैरवा विमानस्थलमा लगिनेछ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 1.66 अंकले घटेर 2607.37 बिन्दुमा कायम भएको छ। साताको अन्तिम कारोबार दिन आज दिनभर बजारको उतार चढाव न्यून रहनुका साथै कारोबार रकम पनि 4 अर्ब मुनि खुम्चिएको छ। बुधबार 3 अर्ब 73 करोड़को कारोबार भएकोमा बिहिबार 3 अर्ब 49 करोड़को किनबेच भयो। 98 कम्पनीको मूल्य बढ्दा 149 कम्पनीको घट्यो भने 11 कम्पनीको स्थिर रह्यो। सबै समूहको उतार चढाव 1% भन्दा कम रह्यो। बिहिबार धेरै कारोबार भएका 5 कम्पनीमा Dadi group, Srinagar agritech, Sagar distillery, Nepal life insurance र शिवम सिमेन्ट छन्। बिहिबार बैंकिङ 0.15, जीवन बीमा 0.18, उत्पादन तथा प्रशोधन 0.92, माइक्रो फाइनान्स 0.09 तथा व्यापार 0.07% बढे। त्यस्तै विकास बैंक 0.19, फाइनान्स 0.65, होटल तथा पर्यटन 0.54, हाइड्रोपावर 0.36, लगानी 0.29, निर्जीवन बीमा 0.16 र अन्य समूह 0.63% घटे। खुला खबरमा अब अन्तर्राष्ट्रिय खबर। पश्चिमी म्यानमारको एक प्रमुख अस्पतालमा देशको सैन्य सरकारले गरेको हवाई आक्रमणमा बिरामी सहित कम्तीमा 30 जनाले ज्यान गुमाएका छन्। आक्रमणमा झण्डै 70 जना घाइते भएका अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था अल जजीराले जानकारी दिएको छ। पश्चिमी राखाइन राज्यको मोरक you टाउनसिपमा रहेको अस्पतालमा बुधबार राति सैन्य विमानबाट बम खसालिएको थियो। आक्रमणबाट मौक you general अस्पताल पूर्ण रूपमा ध्वस्त भएको आराकान सेनाका प्रवक्ताले जानकारी दिएका छन्। अराकान सेना तटीय राज्यका केही भागहरूमा सत्तारूढ़ सरकारसँग लडिरहेको छ। अब खेल खबर। राष्ट्रिय लीगको विजेताले 50 लाख रुपियाँ पुरस्कार पाउने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज एक कार्यक्रमको आयोजना गरी आउँदो पुस 25 गतेदेखि सिंगल राउन्ड रोबिनका आधारमा शुरू हुने राष्ट्रिय लीगको पुरस्कार रकमबारे जानकारी दिएको हो। यस्तै प्रतियोगिताको उपविजेताले 25 लाख र तेस्रो हुने टोलीले 15 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। एन्फाले राष्ट्रिय लीगमा सहभागी प्रत्येक क्लबलाई तयारी खर्च स्वरूप 18 लाख रुपियाँ दिने भएको छ। खुला खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सिजामा दाउरा काट्दै रुखबाट खसेकी महिलाको अवस्था गम्भीर, अस्पतालले रिफर गर्यो, बाहिर लैजाने रकम नभएको कारण कठिनाई, सहयोगको लागि अपील। पूर्व सांसद महतद्वारा आगामी निर्वाचनमा नयाँ सहकर्मीलाई साथ दिने बाचा, पार्टीमा पहिले सार्वजनिक पद धारण गरिसकेका बाहेकका नयाँ उम्मेद्वार हुनुपर्नेमा जोड़। जुम्लाको चन्द्रनाथ बहुउद्देश्य सहकारी संस्थाले काठमाडौँमा पनि सञ्चालन गर्यो अर्गानिक कोसेली घर। कोसेली घरमा कर्णालीमा उत्पादित अर्गानिक रैथाने कृषिजन्य उत्पादन बिक्री वितरण गरिने। नागमा गमगढी लोकमार्गका पुल निर्माण अलपत्र, हुम्ला अस्पतालमा बायोमेडिकल ल्याब स्थापना। जेनजीसँग भएको सम्झौता अनुमोदन गर्ने सरकारको निर्णय, एक वर्षमा 1 करोड़ 25 लाख लिए बीमा मार्फत स्वास्थ्य सेवा। र म्यानमारको सैन्य सरकारले अस्पतालमा गरेको हवाई आक्रमणमा 30 जनाको ज्यान गयो। राष्ट्रिय लीगको विजेताले 50 लाख रुपियाँ पुरस्कार पाउने।
रेडियो खुला आकाश 99.6 मेगाहर्ज विजयनगर र रिले प्रसारण 89.1 मेगाहर्ज माई थाप्लाबाट प्रशारण भइरहेको साँझ 7 बजेको खुला खबर सकियो। अब हाम्रो अर्को समाचार भोलि बिहान 8 बजेको जुम्ला खबरमा हुनेछ। अहिलेको लागि प्राविधिक दीपक जुम्लीलाई धन्यवाद दिँदै म टीएस आचार्य पनि बिदा हुन्छु। रेडियो खुला आकाश सुन्दै गर्नुहोला। नमस्कार, शुभ साँझ।